हेलो एन्ड नमस्ते, welcome to my vlog. अनि के छ साथीहरू तपाईँहरूको हालखबर? नयाँ दिनको सुरुवातसँगै आज फेरि पनि अर्को नयाँ भ्लग लिएर आएको छु तपाईँहरूको माझमा। आशा गरौँ यो भ्लग पनि तपाईँहरूले एकदम मन पराइदिनु हुनेछ। मन पराएर मात्र भएन क्या साथीहरू, यसो लाइक कमेन्ट सब्सक्राइब ड्याङ्की ड्याङ ठोकिदिनु पर्यो, हल्का सपोर्ट दिनु पर्यो साथीहरू है त। सो आज पनि म अब त्यस्तो नयाँ कन्टेन्टहरू केही त छैन, तैपनि आज पनि म तपाईँहरूलाई त्यही मेरो काम सम्बन्धीको भ्लग नै लिएर आएको छु भन्दै आजको मेरो कामको सुरुवात गर्न चाहे। ल मैले चाहिँ उबरलाई ओपन गरिदिएँ है त साथीहरू। आज चाहिँ हल्का ढिलो आएँ म काममा, किन भन्दाखेरि मेरो चाहिँ यो स्कुटरको यो के भन्छ हेडलाइट बिग्रिएको थियो, अनि त्यही बनाउन गएको थिएँ, त्यही भएर हल्का ढिला भइरहेको थियो। सो मैले चाहिँ उताको काम सकेर भर्खर काममा आएको छु। अब हेरौँ कतिको बिजी हुन्छ, कस्तो हुन्छ आजको। आजभोलि काम पनि एकदम धेरै स्लो नै छ। ओहो, मेरो स्कुटरमा ग्यास चाहिँ अलिक कम नै भएर रहेछ, भ्याइन भ्याइन लाग्छ साथीहरू। त्यही भएर फर्स्टमा चाहिँ मैले ग्यास भरेर त्यसपछि बल्ल काम स्टार्ट गर्नु पर्ला। यहीँनिर छ ग्यास स्टेसन पनि, कुनमा भर्ने हो त? त्यही माथिकोमा जानु पर्यो। ल ल ल ल, फाइनल ग्यास स्टेसनमा आइयो। ल साथीहरू आउन त आइयो। Regular gas. So complete भयो। ओ my God, $5.26 को भएर रहेछ। ग्यास भरियो। अब चाहिँ काम गर्नुपर्ने हुन्छ धमाधम। मेरो चाहिँ नाइन प्लसको चाहिँ अर्डर आइसक्यो, अनि यसलाई चाहिँ एक्सेप्ट गरिदिएको मैले। मेरो आजको यो फर्स्ट अर्डर है, आजको दिनको मेरो फर्स्ट अर्डर हो। यहाँनिर एकछिन रोक्नुपर्ने भयो। कहाँनिर रहेछ? यसरी रोकेर उबरलाई चाहिँ बन्द गरिदिनु पर्यो। ए साइड लाइट बलिरहेछ, गो अफलाइन। अनि ए माथि पोस्ट स्ट्रेटबाट रहेछ। साथीहरू म चाहिँ आइपुगेँ यहाँनिर पिकअप गर्नलाई होइन। सो यसरी यहाँनिर पार्किङ गरिदिएर ऱ्यापिड स्टोर एउटा मात्र आइटम रहेछ। Hi, picked up for Jenny. Yeah. Wow. Hello. बवाल छ है यो स्ट्याचु, केसको तर थाहा छैन। एउटा आइटम देखाएको थियो तर ब्याग चाहिँ ठुलो ठुलो छ है, धेरै माल छ जस्तो छ भित्र। Let's go! Boom, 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 boom. Oh my god, कति धेरै हावा चलेको हो, उडाएर लग्ला भन्ने डर छ हौ मलाई। पातलो ज्यान उडाएर लग्यो भने त सकिगयो नि होइन त। ल है साथीहरू, म चाहिँ यो मेरो ड्रप अफ गर्ने लोकेसनमा आइसकेँ। अनि यहाँनिर यसरी यसरी पार्क गरिदिनु पर्यो होइन, अनि यसरी ब्यागबाट झिक्छु माल। What is nine? Nine floor. Door close. ल साथीहरू कम्प्लिट भइसक्यो यो अर्डर। अनि 9 प्लस भनेर चाहिँ अर्डर आएको थियो, 50 सेन्ट चाहिँ प्लस गर्दैछ। म चाहिँ यहाँबाट चाहिँ निस्किसकेँ होइन, अब कहाँ जान्छु त केही थाहा छैन।
कहाँ जाने हो, के गर्ने हो, फनफनी घुमाएको घुमै गरिरहेछ मलाई। आज दिमाग खराब नै भइरहेको। जस्तो मेरो अर्डर आएको अरे उबरमा $6को 3 माइलको झन्डै, ए 2.8 माइल। एक्सेप्ट गरिदिन्छु यार, मलाई एक्टिभाहरू पुऱ्याउनु छ होइन, एक्टिभाहरू पुऱ्याउनु छ। यहाँ $2को $3को अर्डर बज्यो भने पनि उठाउनु पर्ने अवस्था आइरहेछ क्या। के गर्नु साथीहरू, कहिलेकाहीँ सिचुएसन नै यस्तो भइदिन्छ, केही पाउनको लागि केही गुमाउनु पर्छ होइन। तर यहाँ चाहिँ केही गुमाएको चाहिँ छैन है, मैले फेरि पाउनु त पाइरहेको छु, पाउनु त, तर अलिक चित्त नबुझेको मात्र। आइ झान्नु पऱ्यो कहिलेकाहीँ त यस्तै हो क्या साथीहरू, ठुलो ठुलो अर्डर बज्छ भनेर आश गर्नु नि हुँदैन। कहिलेकाहीँ सानो कुराले पनि, सानो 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 अर्डरले पनि अर्डर नै हान्नै पर्ने हुन्छ। कहाँबाट बजेछ क्या फेरि, अब त्यहाँ अरू अरू मान्छेले बजेको अर्डर काटेर मेरोमा आयो होला सबै फेरमा होइन, त्यही पनि ठिक छ, no problem, I am happy. अब गर्नै पर्ने भयो त होइन। सुपर डुपर बर्गरबाट बजेको रहेछ अर्डर चाहिँ। अर्को अर्डर पनि एड भइदियो, क्या दामी हुन्थ्यो क्या, तर पनि ठिक छ, मेरो कुरा बिग छ। या ऱ्याप त फेरि ठाउँको ठाउँमा त फ्री स्टाइल पार्किङ त भयो। AJ okay, thank you, have a good one ma'am. साथीहरू पिकअप भइसक्यो, यो अघि नै रेडी भइसक्यो को अर्डरहरू मलाई थाहा छ, किनभने यो अरूले काटेर बल्लाका मलाई बजायो क्या, त्यही भएर के गर्नु त अब होइन, यस्तै त हो। Let's go, let's go. ल साथीहरू, म चाहिँ यो अर्डर कम्प्लिट गर्न जाँदैछु र मैले कम्प्लिट गर्नुभन्दा अगाडि नै क्यामेरा अफ गरिदिन्छु, किनभने यो कस्टमरलाई देखाउँदिनँ होइन। वा यहाँ युनिभर्सिटी हो कि जस्तो लागिरहेछ, बवाल छ क्या यहाँको ठाउँहरू। यो अर्डर कम्प्लिट गर्छु अनि फेरि हामी भेट्नुपर्छ है त साथीहरू। अर्डर चाहिँ मेरो कम्प्लिट गरिदिएँ, सामान चाहिँ पुर्याइदिएँ, तर कम्प्लिट गर्न बिर्सेछु। ल डेलिभरी कम्प्लिट भयो, अनि चाहिँ म यहाँबाट निस्किँदैछु।
A few moments later.
आजको दिन जस्तो पनौती होइन, अरू दिन पनि भएको थियो, तर भन्दा पनि कस्तो लाजै लाग्ने हो साथीहरू। म होइन दुई घन्टा जति एक ठाउँमा पर्खिरहेँ, एउटा अर्डर बजेन होइन। अनि त्यसपछि फेरि अर्को ठाउँमा गएँ, त्यहाँ पनि 1 घन्टा जति बसेँ, एउटा पनि अर्डर बजेन। 3 घन्टा जति के, झन्डै 3 घन्टा जति यत्तिकै टाइम वेस्ट भइरह्यो क्या मेरो होइन। जम्मा दुईवटा अर्डर दुईवटा डेलिभरी हानिरहेको क्या, $9को एउटा होइन, अनि एउटा $6को, भनेपछि कति भयो $15को, टोटल $15को। तर हान्न चाहिँ 1 आवर जति लाग्यो होइन। 1 आवरमा $15 हानेर अनि बाँकी 3 घन्टा जति चाहिँ यत्तिकै मेरो समय खेर गयो। अनि त्यही भएर मैले चाहिँ डोरड्यास उबर दुईवटा इन हानेर म त रुमतिर ल्याममा सुट दिन जान लागेको। हप्ताको पहिलो दिन भएर पनि अलि स्लो नै भयो होला, त्यही पनि आजभोलि कामहरू चाहिँ लास्टै स्लो स्लो हुँदै गइरहेछ क्या। यो मर्मत गर्नुपर्ने थियो स्कुटरको हेडलाइट, अनि त्यो बनाउन गएँ। अनि त्यसपछि आएर जाँगर नलगाई नलगाई पनि भ्लग बनाउँदै काम गर्नु पर्यो भनेको त आज त पनौती नै ला रहेछ। काममा नै ननिस्के भए हुन्थ्यो जस्तो लागिरहेछ साथीहरू। तेरिका भेजा खराब भयो क्या साथीहरू, भेजा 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 खराब भयो मेरो आज। सेट यार। ल है त, झ्याउ लागेर झ्याउ लागि लागि पनि भ्लग इन गरिरहेको छु। फेरि नेक्स्ट भ्लगमा भेटौँला हामी।